नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल इजी टिभीमा। आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 11 को एउटा निकै इन्ट्रेस्टिङ च्याप्टर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, अघिल्लो भिडियोमा मैले तपाईहरुलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा केही चर्चा गरेको थिएँ र तपाईहरुलाई मैले पासबुक र क्यासबुकको बारेमा पनि बताएको थिएँ। र आज म तपाईहरुलाई यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट कस्तो हुन्छ, अब हामी यसलाई कसरी चाहिँ सल्भ गर्ने त त्यसको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको के हो, फर्मेट हो। अब हामी जहिले पनि टपमा के लेख्छौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट लेख्छौँ र कुन डेटमा चाहिँ यो स्टेटमेन्ट तयार पारेको हो त्यो डेट लेख्छौँ हामी यहाँ। हामीलाई क्वेसनमा दिएको हुन्छ, दिएको छैन भने हामी लेख्दैनौँ, दिएको छ भने हामी यहाँ लेख्छौँ। अब यहाँ तीनवटा कोलम्स हुन्छ, पर्टिकुलर, डिटेल र टोटल। विद्यार्थी मित्रहरू, जहिले पनि तपाईहरुलाई क्वेसनमा कि त क्यास बुकको ब्यालेन्स दिएको हुन्छ कि त तपाईहरुलाई पासबुकको ब्यालेन्स दिएको हुन्छ र तपाईहरुले के निकाल्नु पर्ने हुन्छ, यदि क्यास बुकको ब्यालेन्स दिएको छ भने तपाईले पासबुकको ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। यदि तपाईलाई पासबुकको ब्यालेन्स दिएको छ भने तपाईले क्यास बुकको ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। र तपाईहरुलाई क्वेसन तपाईहरुलाई के ट्रान्ज्याक्सन दिएको हुन्छ त्यो ट्रान्ज्याक्सनलाई तपाईले के गर्नुपर्ने हुन्छ, यो क्यास बुकको ब्यालेन्ससँग एडजस्ट गरेर पासबुकको ब्यालेन्स निकाल्नु पर्ने हुन्छ अथवा पासबुकको ब्यालेन्ससँग एडजस्ट गरेर तपाईले के गर्नुपर्ने हुन्छ, क्यासबुकको ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। एडजस्ट गर्नु भनेको मतलब तपाईले केही ट्रान्ज्याक्सनहरू एड गर्नुपर्ने हुन्छ, केही ट्रान्ज्याक्सनहरू के गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। अब कस्तो किसिमको ट्रान्ज्याक्सनलाई एड गर्ने, कस्तो किसिमको ट्रान्ज्याक्सनलाई लेस गर्ने म तपाईलाई बताउने छु। अब विद्यार्थी मित्रहरू, कस्तो किसिमको ट्रान्ज्याक्सनलाई एड गर्ने, कस्तो किसिमको ट्रान्ज्याक्सनलाई लेस गर्ने। यदि क्वेसनमा हामीलाई क्यास बुकको ब्यालेन्स दिएको छ भने हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। यदि कुनै ट्रान्ज्याक्सनले क्यास बुकलाई बढाएको छ पासबुक भन्दा, हामी त्यसलाई लेस गर्छौँ। यदि क्यास बुकलाई घटाएको छ, पासबुक भन्दा क्यास बुकलाई घटाएको छ अथवा क्यास बुक थोरै देखिएको छ भने हामी त्यसलाई के गर्छौँ, एड गर्छौँ। त्यस्तै पासबुकको तपाईँलाई ब्यालेन्स दिएको छ भने जहिले पनि यदि कुनै ट्रान्ज्याक्सनले पासबुकलाई बढाएको छ भने हामी लेसमा लेख्छौँ, यदि पासबुकलाई घटाएको छ भने हामी कहाँ लेख्छौँ, एडमा लेख्छौँ। अब एउटा कुरो तपाईँले के पनि बुझ्नुपर्ने हुन्छ भन्दाखेरि क्वेसनमा हामीलाई कहिले ब्याङ्क ब्यालेन्स भनेर दिएको हुन्छ, कहिले ब्याङ्क ओभरड्राफ्ट भनेर दिएको हुन्छ। ब्याङ्क ब्यालेन्स भनेर दियो भने हामीसँग ब्याङ्कमा ब्यालेन्स छ भन्ने बुझिन्छ, त्यसैले हामीले यो टोटलमा लेख्दाखेरि हामी ब्राकेट बाहिर अमाउन्ट लेख्छौँ। यदि ब्याङ्क ओभरड्राफ्ट भनेर दियो भने यो के हो, यो नेगेटिभ ब्यालेन्स हो, उल्टै हामीले ब्याङ्कलाई पैसा तिर्नु छ भनेर जनाउँछ, त्यही भएर हामी यसलाई जहिले पनि ब्राकेटमा लेख्छौँ। विद्यार्थी मित्रहरू, यदि तपाईँहरूलाई क्वेसनमा ब्याङ्क ओभरड्राफ्ट दिएको छ भने तपाईँले अमाउन्टलाई यहाँ ब्राकेटमा लेख्नुहोला। यो ब्याङ्क ओभरड्राफ्ट भनेको त के हो भन्दाखेरि ब्याङ्कमा हाम्रो नेगेटिभ पैसा छ भनेको, नेगेटिभ भनेको मतलब उल्टै ब्याङ्कलाई हामीले पैसा तिर्नु छ भनेको, ब्यालेन्स हाम्रो माइनसमा छ भनेको हो ब्याङ्क ओभरड्राफ्ट भनेको। त्यही भएर तपाईँले यहाँ ब्राकेट युज गर्न सक्नुहुन्छ। हुन त तपाईँले यो ब्याङ्क ओभरड्राफ्ट दिएको अवस्थामा ब्राकेट युज नगर्न पनि सक्नुहुन्छ। यदि तपाईँले ब्राकेट युज गर्नु भएन भने अघि मैले तपाईँलाई यो यदि क्वेसनमा क्यास बुकको ब्यालेन्स दिएको छ, क्यास बुक धेरै देखिएको छ भने तपाईँलाई लेसमा लेख्ने, थोरै देखिएको छ भने एडमा लेख्ने भनेको थिएँ नि। यदि तपाईलाई ओभरड्राफ्ट दिएको छ, तपाईँले यहाँ ब्राकेट लेख्नु भएको छैन भने ठ्याक्कै उल्टो गरिदिने है। अब तपाईँलाई यो झन्झट हुन सक्छ, त्यही भएर तपाईँले के गरिदिनु पर्यो भन्दाखेरि ब्याङ्क ओभरड्राफ्ट दिएको केसमा जहिले पनि तपाईँले यहाँ ब्राकेट युज गरिदिनु होला। ब्राकेट युज गर्नुभयो भने तपाईँलाई केही झन्झट हुँदैन। क्यास बुकको ब्यालेन्स दिएको छ, बढी दिएको छ लेसमा राखिदिने, कम दिएको छ एडमा राखिदिने है। ल, अब तपाईँलाई यो एड लेस गर्दाखेरि यो ब्यालेन्स चाहिँ माइनसमा आएन भने तपाईँले अब यो ब्याङ्कमा पैसा छ भनेर लेख्नु पर्यो, ब्याङ्क ब्यालेन्स एज पर। अब क्यास बुकबाट सुरु गरिरहेको छ भने पासबुक लेख्नु पर्यो, पासबुकबाट सुरु गरेको भने क्यास बुक लेख्नु पर्यो। कहिलेकाहीँ तपाईँको यो एड लेस गर्दाखेरि माइनसमा ब्यालेन्स आउँछ, ब्राकेटमा ब्यालेन्स आउँछ, त्यस्तो अवस्थामा चाहिँ तपाईँले के लेख्नु पर्यो, bank overdraft as per passbook or cash book लेख्नु पर्यो। अब कहिलेकाहीँ तपाईँलाई के हुन्छ भन्दाखेरि यो ब्याङ्क ब्यालेन्स अथवा ब्याङ्क ओभरड्राफ्ट नदिकन debit balance as per cash book अथवा credit balance as per passbook भन्न सक्छ। त्यस्तो अवस्थामा के गर्ने त, त्यो भनेको के हो त म तपाईँलाई बुझाउँछु।
अब हेर्नुहोस् त यहाँ debit balance as per cash book भन्यो भने यो क्यास बुकको डेबिटमा ब्यालेन्स छ भनेको मतलब के हो? यो त प्लसमा ब्यालेन्स छ भनेको, प्लसमा ब्यालेन्स भनेको मतलब ब्याङ्कमा हाम्रो पैसा छ भनेको। तपाईँले के लेख्नु पर्यो? Bank balance as per cash book भनेर लेख्नु पर्यो है। अब यदि तपाईँलाई credit balance as per cash book भनेर दिएको छ भने क्यास बुकको क्रेडिटमा ब्यालेन्स भनेको माइनसमा ब्यालेन्स छ भनेको, माइनस भनेको ओभरड्राफ्ट हो, उल्टै ब्याङ्कलाई तिर्नु छ भनेको। भनेपछि अब हामीले के लेख्नुपर्ने हुन्छ? Bank overdraft as per cash book लेख्नुपर्ने हुन्छ र तपाईँले चाहिँ त्यो अमाउन्टलाई टोटलमा ब्राकेटमा लेख्नु होला। अब यदि तपाईँहरूलाई debit balance as per passbook भनेको छ, पासबुकको डेबिट ब्यालेन्स भनेको त के हो? माइनस, ब्यालेन्स माइनसमा छ भनेको मतलब bank overdraft as per passbook भनेको। तपाईँले अब त्यसलाई कहाँ राख्नुपर्ने हुन्छ? ब्राकेटमा राख्नुपर्ने हुन्छ। यदि credit balance as per passbook भन्यो भने अब पासबुकको क्रेडिटमा ब्यालेन्स छ भनेको मतलब के हो? पैसा पोजिटिभ छ भनेको मतलब तपाईँको चाहिँ ब्याङ्कमा पैसा छ भनेको, यो चाहिँ प्लस साइड हो, ब्याङ्कमा पैसा छ भनेको हो। अब तपाईँले के लेख्नु पर्यो? Bank balance as per passbook भनेर लेख्नु पर्यो। भनेपछि यी कुरा तपाईँले के गर्नु पर्यो? बुझ्नु पर्यो। विद्यार्थी मित्रहरू, तपाईँले क्वेसन सल्भ गर्नुभन्दा अगाडि क्वेसन बुझ्नुपर्ने हुन्छ। कुन वटा आयो भने माइनस गर्ने अथवा कुन वटा आयो भने प्लस गर्ने, त्यसको बारेमा बताउने छु है। अब क्वेसनमा तपाईँलाई इस्युड अथवा ड्रन भनेर आयो भने यो आउने बित्तिकै ब्यालेन्स घट्यो, माइनस भयो भने तपाईँले बुझ्नुपर्ने हुन्छ। नर्मली क्यास बुकमा माइनस भयो भने बुझ्नुपर्ने हुन्छ। तपाईँलाई पेड इन्टु ब्याङ्क अथवा सेन्ड फर कलेक्सन अथवा डिपोजिटेड इन्टु ब्याङ्क भन्यो भने तपाईँको ब्यालेन्स बढ्यो भनेर बुझ्नुपर्ने हुन्छ। यो वर्ड आयो भने ब्यालेन्स बढ्यो भनेर बुझ्नुपर्ने हुन्छ, अर्थात् प्लस भयो। अब केमा प्लस भयो त क्वेसन हेरेर हामीले थाहा हुन्छ। नर्मल्ली तपाईँको क्यास बुकमै प्लस गरिन्छ। अब कुनै कुनैमा त के हुन्छ, क्यास बुकमा प्लस गरेको छैन, पासबुकमा मात्रै प्लस गरेको छ भनेर चाहिँ क्वेसनले भन्न सक्छ। त्यही भएर यति बुझ्नुहोस्, paid into bank, send for collection अथवा डिपोजिट इन्टु ब्याङ्क भन्यो भने ब्यालेन्स बढ्यो, प्लस गरियो भने बुझ्नुहोस्। अब डेबिटेड इन क्यास बुक भन्यो भने तपाईँले के बुझ्नुहोस् भन्दाखेरि क्यास बुकमा चाहिँ प्लस गर्यो, क्यास बुकमा चाहिँ एड गर्यो अथवा क्यास बुकमा चाहिँ जोडियो भने बुझ्नुहोस्। क्रेडिटेड इन क्यास बुक भन्यो भने क्यास बुकमा माइनस गर्यो भने बुझ्नुहोस्। डेबिटेड इन पासबुक भन्यो भने पासबुकमा माइनस गर्यो भने बुझ्नुहोस्। क्रेडिटेड इन पासबुक भन्यो भने पासबुकमा प्लस गर्यो भने बुझ्नुहोस्। अब directly deposited by customer into bank or interest given by bank भन्यो भने नर्मली यो तपाईँलाई आउँछ डिरेक्टली डिपोजिटेड बाई कस्टमर। अब ब्याङ्कमा चाहिँ कस्टमरलाई डिरेक्टली डिपोजिट गर्यो भने तपाईँले के बुझ्नुहोस्, पासबुकमा चाहिँ प्लस गर्यो भने बुझ्नुहोस्। Service charge by bank, paid by bank, discounted by bank भन्यो भने तपाईँले यति बुझ्नुहोस्, पासबुकमा चाहिँ के गर्यो, माइनस गर्यो भन्ने बुझ्नुहोस्, अथवा पासबुकमा ब्यालेन्स घट्यो भन्ने बुझ्नुहोस्। यति बुझिसकेपछि तपाईँलाई त्यो क्वेसन सल्भ गर्नको लागि सजिलो हुन्छ। अब म तपाईँलाई क्वेसनतिर लाँदैछु। विद्यार्थी मित्रहरू, क्वेसन यस्तो हुन्छ। यो चाहिँ 2076 सेट सीमा सोधिएको क्वेसन हो। जहिले पनि यो क्वेसन नम्बर 12 मा सोधिन्छ। अब क्वेसनमा तपाईँहरूले एउटा कुरो के पत्ता लगाउनु पर्ने हुन्छ भन्दाखेरि कुन बुकको ब्यालेन्स दिएको छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, cash book showed a balance of rupees 30,000 on 31 Chaitra भनेको छ। अब चैत्र 31 गते चाहिँ हामीले क्यास बुक हेर्दाखेरि त्यसले चाहिँ ब्यालेन्स 30,000 देखाएको छ भनेको छ। अब तपाईँलाई केही ट्रान्जेक्सनहरू दिएको हुन्छ, केही डिफरेन्सेस, यो क्यास बुक र पासबुक को चाहिँ फरक आउनुको कारणहरू तपाईँलाई यहाँ दिएको हुन्छ। अब तपाईँले यी ट्रान्जेक्सनहरूलाई यो क्यास बुकसँग के गर्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ। एड लेस गरेर तपाईँले पासबुकको ब्यालेन्स निकाल्नुपर्ने हुन्छ। अब जहिले पनि अब यो क्यास बुक सोड ब्यालेन्स भनेर दिएको छ, यसलाई हामी यहाँ लेख्छौँ bank balance as per cash book, अनि टोटलमा हामी 30,000 लेख्छौँ। र केही ट्रान्जेक्सन तपाईँले एड गर्नुपर्ने हुन्छ, केही ट्रान्जेक्सन तपाईँले लेस गर्नुपर्ने हुन्छ। अब हामी यो क्वेसन नम्बर 2 को हेरौँ त के भनिएको छ, cheque deposited into the bank rupees 2000 but debited in the cash book rupees 20,000। भनेपछि हामीले चाहिँ ब्याङ्कमा लगेर चेक डिपोजिट गऱ्यौँ, डिपोजिट भनेको प्लस हो। अब तपाईँले यति बुझ्नु पऱ्यो, ब्यालेन्स बढ्यो है, डिपोजिट भन्ने बित्तिकै ब्यालेन्स बढ्यो, प्लस गरिदियो। अब ब्याङ्कमा लगेर 2000 डिपोजिट गऱ्यौँ, तर हामीले क्यास बुकमा 20,000 के गर्यौँ, डेबिट गऱ्यौँ भनेको छौँ, मतलब प्लस गऱ्यौँ भनेको छौँ। अब तपाईँले यति बुझ्नु पऱ्यो, अब एउटामा चाहिँ गलत रेकर्ड गरे पनि अथवा रेकर्ड गरेन भने अर्कोमा चाहिँ सही रेकर्ड गरिरहेको छ भने तपाईँले बुझ्नु पर्यो। भनेपछि यो क्वेसनमा 2000 ब्याङ्कमा डिपोजिट गर्यो तर क्यास बुकमा 20,000 चाहिँ डिपोजिट देखाइयो भनेपछि तपाईँले यति बुझ्नु पर्यो, अर्को पासबुकमा चाहिँ सही रेकर्ड गरिरहेको छ भन्ने बुझ्नु पर्यो। अब तपाईँलाई म यो बुझाउनु लागि यहाँ देखाउँछु, हेर्नुहोस् त, तपाईँले यता हेर्नुहोस् त, यो क्यास बुक, यो पासबुक। अब यो क्वेसनले भन्न खोजे यो हेर्नुहोस् त, हामीले 2000 डिपोजिट गऱ्यौँ तर क्यास बुकमा चाहिँ 20,000 जोड्यौँ। अब हेर्नु त, क्यास बुकमा 20,000 जोडिएको छ त पासबुकमा 2000 जोडिएको छ। अब तपाईँले क्यास बुकको ब्यालेन्स दिएको छ, क्यास बुकको ब्यालेन्स दिने बित्तिकै तपाईँले अब क्यास बुक धेरै छ कि थोरै छ हेर्न पर्यो पासबुक भन्दा। हेर्नु त, क्यास बुकमा 20,000 यहाँ ब्यालेन्स देखाएको छ, पासबुकमा 2000 मात्रै छ। भनेपछि क्यास बुकमा धेरै छ, धेरै हुने बित्तिकै अब हामीले के गर्नु पर्यो, घटाउनु पर्यो। मैले अघि तपाईँलाई भनेको थिएँ, हामीलाई क्यास बुकको ब्यालेन्स दिएको छ, क्यास बुक धेरै देखियो भने लेसमा राख्ने, क्यास बुक थोरै देखियो भने एडमा राख्ने भनेको थिएँ। अब हेर्नु त, क्यास बुक के देखियो, धेरै देखियो। अब यसलाई कहाँ राख्नु पर्यो, लेस गर्न पर्यो। अब कति लेस गर्नु पर्यो त, जति डिफरेन्स आउँछ त्यति लेस गर्नु पर्यो। तपाईँको 20,000 माइनस 2,000 भनेको 18,000 हो। अब हामीले 18,000 लेस गर्नु पर्यो, बल्ल हामी पासबुकसँग के हुन्छ, इक्वल हुन्छ। त्यही भएर अब यसलाई हामीले लेसमा लेख्न पर्यो। अब यो ट्रान्जेक्सनलाई कहाँ लेख्न पर्यो, हामीले लेसमा लेख्न पर्यो। अब के भनेर लेख्न पर्यो, cheque deposited into bank but over recorded अथवा over shown recorded in cash book. कतिले ओभर रेकर्ड गरेर 20,000। तपाईँले यसरी घटाएर देखाउनु भयो भने झन् राम्रो, माइनस 2,000 भनेपछि तपाईँले अब यहाँ कति लेख्नु पर्यो, 18,000। ल भनेपछि तपाईँले बुझ्नुभयो होला। अब अर्को क्वेसन हेरौँ त, Cheque drawn but not presented for payment. हामीले चेक कसैलाई काट्यौँ, कसैलाई दियौँ, तर त्यो व्यक्ति चाहिँ ब्याङ्कमा गएर त्यो चेक साटेको छैन, ब्याङ्कले पेमेन्ट गरेको छैन। तपाईँलाई मैले भनिसकेको थिएँ क्वेसनमा ड्रन भनेर आयो, इस्यु भनेर आयो भने ब्यालेन्स घट्यो, माइनस भयो भन्नु पऱ्यो। अब कहाँ घट्यो त, क्यास बुकमा घटाइयो। तपाईँले चेक कसैलाई पेमेन्ट गर्ने बित्तिकै तपाईँले सुरुमा के गर्नुहुन्छ, क्यास बुकमा तपाईँले माइनस गरिहाल्नुहुन्छ। अब तपाईँले क्यास बुकमा माइनस गर्नुभयो, तपाईँले कति माइनस गर्नुभयो, 4,000 माइनस गर्नुभयो। क्यास बुकमा तपाईँले 4,000 माइनस गर्नुभयो, तर त्यो मान्छे ब्याङ्कमा गएर चेक साटेको छैन। अब ब्याङ्कले त माइनस गर्छ त, गर्दैन। भनेपछि अब क्यास बुकमा ब्यालेन्स के भयो, घट्ने भयो। मैले तपाईँलाई भनेको थिएँ अब माइनस 4,000 घट्यो, तपाईँको क्यास बुकले त देखाउने ब्याङ्क ब्यालेन्स त घट्यो। अब घट्ने बित्तिकै तपाईँले अब के गर्नु पर्यो, घट्ने बित्तिकै तपाईँले त्यसलाई एडमा लेख्नु पर्यो। अब तपाईँले के गर्नु पर्यो, एडमा लेख्नु पर्यो। भनेपछि अब 4,000लाई तपाईँले कहाँ लेख्नु पर्यो, एडमा लेख्नु पर्यो। Cheque drawn but not presented for payment भनेर तपाईँले अमाउन्ट कति छ, 4,000 लेख्नु पर्यो, 4,000। बुझ्नुभयो होला है। तपाईँले यति बुझ्नु पर्यो, क्यास बुकबाट हामी सुरु गर्दैछौँ। क्यास बुकमा थोरै देखियो भने एड गर्नु पर्यो, क्यास बुकमा धेरै देखियो भने लेस गर्नु पर्यो। अब तपाईँको 4,000 माइनस गर्ने बित्तिकै क्यास बुकमा त थोरै देखिन्छ, ब्यालेन्स थोरै देखियो, थोरै देखिने बित्तिकै तपाईँले कहाँ राख्नु पर्यो, एडमा राख्नु पर्यो। ल विद्यार्थी मित्रहरू, अब अर्को क्वेसन हेरौँ त। Interest earned of rupees 1,000 credited only passbook. मैले तपाईँलाई भनिसकेको छु पासबुकमा क्रेडिटेड भनेको पासबुकले प्लस गर्ने भनेको मतलब हामीले चाहिँ कतैबाट इन्ट्रेस्ट प्राप्त गऱ्यौँ, अब त्यो चाहिँ ब्याङ्कले, अब ब्याङ्कमा कलेक्ट भयो त्यो पैसा, त ब्याङ्कले के गर्यो, त्यसलाई एड गर्यो, ब्याङ्कले चाहिँ एड गर्यो भनेको मतलब पासबुकमा एड भयो। भनेपछि 1,000 पासबुकमा के भयो, एड भयो। गर्छ पासबुकले 1,000 तपाईँको खातामा जोडिदिन्छ, तर तपाईँलाई थाहा छैन, क्यासबुकमा त रेकर्ड गरेको छैन। अब हामीलाई क्यासबुकको ब्यालेन्स दिएको छ। मैले तपाईँलाई भनेको थिएँ क्यासबुक थोरै भयो भने एड गर्ने, क्यासबुक धेरै भयो भने लेस गर्ने। अब हेर्नु त क्यासबुकमा त केही पनि छैन भनेपछि त पासबुक धेरै देखियो, क्यासबुक थोरै देखियो। भनेपछि क्यासबुक थोरै भयो भने के गर्नु पर्यो, एड गर्नु पर्यो। भनेपछि अब यसलाई हामीले कहाँ लेख्नुपर्ने हुन्छ, एडमा लेख्नुपर्ने हुन्छ। अब के भनेर लेख्नुपर्ने हुन्छ, Interest earned but credited only in passbook.
अब कति छ? 1000 छ। अब तपाईँले यहाँ लेख्नुहोस् 1000। अब यति भइसकेपछि अब अर्को क्वेसन हेरौँ त। Service charge rupees 500 shown in passbook only. अब ब्याङ्कले सर्भिस चार्ज गर्यो, मैले भनिसकेको छु तपाईँलाई सर्भिस चार्ज गर्ने बित्तिकै के हुन्छ? पासबुकमा माइनस हुन्छ भनेको थिएँ। अब यहाँ त्यही छ, सर्भिस चार्ज सोन ओन्ली पासबुकमा मात्रै देखाइयो भनेपछि पासबुकले के गरेछ? माइनस गरेको छ। पासबुकमा मात्रै के गरेको छ? माइनस 500 गरेको छ। अब तपाईँले बुझ्न पर्यो क्यासबुकमा त गरेको छैन, भनेपछि पासबुकमा थोरै ब्यालेन्स हुने भयो, भनेपछि क्यासबुकमा धेरै ब्यालेन्स। अब क्यासबुकमा नघटिसकेपछि क्यासबुकमा त धेरै ब्यालेन्स देखिने भयो, पासबुकमा घटेपछि पासबुकमा थोरै ब्यालेन्स देखिने भयो। अब हामीलाई त क्यासबुकको ब्यालेन्स देखिएको छ, क्यासबुक धेरै देखिने भयो, किनकि क्यासबुकमा घटाइएको छैन, मात्र पासबुकमा ब्यालेन्स घटाइएको भनेपछि त क्यासबुक त अभियसली धेरै देखिने भयो। भनेपछि अब हामीले क्यासबुक धेरै देखिने बित्तिकै अब यसलाई के लेख्नुपर्ने हुन्छ? लेसमा लेख्नुपर्ने हुन्छ। अब हामी यहाँ लेसमा लेख्छौँ, के भनेर लेख्छौँ? Service charge shown in passbook only भनेर लेख्छौँ। कति छ? 500। अब अर्को क्वेसन हेरौँ त। Cheque receive but not send to bank भनेपछि एउटा कुरो बुझ्नु पर्यो, तपाईँले चेक कतैबाट रिसिभ गर्नुभयो तर ब्याङ्कमा सेन्ड गर्नु भएन नि। अब तपाईँलाई भनेपछि सेन्ड टु ब्याङ्क आउने बित्तिकै ब्यालेन्स बढ्यो, जोड्यौँ, तर कहाँ जोड्यौँ त? अब ब्याङ्कमा नपठाइसकेपछि त हामीले कहाँ जोड्यौँ? हामीले क्यास बुकमा जोड्यौँ। हामीले के गर्यौँ? क्यास बुकमा चाहिँ जोड्यौँ। भनेपछि क्यास बुकमा चाहिँ प्लस 6000 गऱ्यौँ, तर हामीले ब्याङ्कमा त्यो चेक पठाएकै छैनौँ। भनेपछि पासबुकले जोड्छ त? जोड्दैन। अब हेरौँ त क्यास बुक धेरै देखियो कि देखेन? क्यास बुक धेरै देखिने बित्तिकै के गर्नु पर्यो? लेस गर्नु पर्यो। मैले भनिसकेको छु क्यास बुक धेरै देखिने बित्तिकै लेस गर्नु पर्यो। अहिले सर्भिस चार्जमा पनि पासबुकमा मात्रै माइनस गरिरहेको थियो, क्यास बुकमा माइनस गरेको थिएन। भनेपछि माइनस नगरिसकेपछि त के हुने भयो? धेरै देखिने भयो। त्यो भएर हामीले धेरै हुने बित्तिकै लेस गऱ्यौँ, सर्भिस चार्ज लेस गऱ्यौँ। त्यस्तै अब यो cheque receive but not send to bank भनेपछि हामीले चेक कतैबाट रिसिभ गऱ्यौँ, हामीले के गर्यौँ? क्यास बुकमा प्लस गऱ्यौँ 6000, तर हामीले ब्याङ्कमा लगेर त्यो चाहिँ डिपोजिट गरेका छैनौँ, भनेपछि ब्याङ्कले त्यसलाई प्लस गर्दैन। भनेपछि हामीले मात्र क्यास बुकमा मात्र प्लस गरेका छौँ, भनेपछि क्यास बुकको ब्यालेन्स बढ्यो। अब क्यास बुकको ब्यालेन्स बढ्ने बित्तिकै अब के गर्नु पर्यो? अब हामीले त्यसलाई घटाउनु पर्यो। भनेपछि अब त्यसलाई cheque receive but not send to bank कति? 6000। अब हामीले सबै गरिसक्यौँ। यति गरिसकेपछि अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो 4000 र 1000लाई जोड्न पर्यो है। 4000 1000 जोड्यो भने कति हुन्छ? 5000 हुन्छ। तपाईँले 5000। अब 30,000 र 5000 जोड्नुहोस्, तल लेख्नुहोस् कति हुन्छ? 35,000। अब यो तिनवटा जोड्नुहोस्, यो तिनवटा जोड्यो भने कति हुन्छ? 24,500 हुन्छ। 24,500 हुन्छ। अब 35,000बाट 24,500 घटाउने बित्तिकै हाम्रो कति हुन्छ? माइनस गर्नुपर्ने हुन्छ, ब्राकेटमा नलेखे नि हुन्छ हुन त, यो तपाईँको माइनस हो। भनेपछि अब तपाईँको एन्सर कति आउँछ? 10,500। भनेपछि यो पोजिटिभ ब्यालेन्स देखियो। अब तपाईँले यहाँ के लेख्नुपर्ने हुन्छ? Bank balance as per passbook भनेर लेख्नु पर्यो। विद्यार्थी मित्रहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।